बिरामी भयो भने काम हानिदिइराखो, काम नगरी हुँदैन। काम नगरिकन खाने फेरि खानै पुग्दैन होइन, त्यही भएर काम चाहिँ हान्नुपर्छ, बिरामी भए पनि जे भए पनि। अनि हानिदिइरहेको अवस्था होइन। हाम्रो समाज कति छाडा छ त तपाईँले छर्लङ्ग देख्नु भएन होइन, तर मेरो एउटा जाब भिडियोमा एक शब्द छाडा बोल्यो भने तपाईँले कस्तो भन्नुभयो होइन। हेलो एन्ड नमस्ते, welcome back to my new vlog. So तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म एकदम सन्चै छु। सो म चाहिँ अहिले चाहिँ टक्क उठेर चल्दिरहेको होइन कामतिर। अब काम हान्नु पऱ्यो होइन, काम नहान्नु त हुँदैन जिन्दगीमा, काम दिनुपर्छ होइन, त्यही भएर चल्दिरहेको म चाहिँ। सो यताको मौसमको कुरा गरौँ भन्दाखेरि यस्तो हेर्न सक्नुहुन्छ यतातिर ब्याकग्राउन्डमा, यसो ब्याक क्यामेरातिर। के भन्छन्, अहिलेभन्दा 3-4 घन्टा अगाडि चाहिँ खतरा पानी परेको थियो होइन, तर अहिले चाहिँ पानी परे जस्तो पनि छैन कि पुरा हेर्दाखेरि यताउति होइन। यता तपाईँहरू देख्न सक्नुहुन्छ होइन, पानी परे जस्तो के छन पनि छैन। यता अलिअलि कुना कुनामा होला, नत्र त्यस्तो पानी परे जस्तो केही पनि छैन। एकछिनमा सर्ट सुकिहाल्छ कि, किनकि because चाहिँ धेरै गर्मी छ, त्यही भएर पानी परेको पनि एकछिनमा त्यो सोसिहाल्छ क्या, त्यही भएर चाहिँ त्यस्तो छ होइन। अघि चाहिँ खतरा पानी ठ्याक्कै स्कुलबाट आउँदाखेरि चाहिँ पानी चाहिँ खतरा परेको थियो, अहिले चाहिँ पानी बित्दिहाल्यो। सो काममा जाँदाखेरि चाहिँ पानी बित्दियो, खुसीको खबर त्यही हो मेरो लागि, स्पेसल भनेको चाहिँ एकदम। होइन र खतरा हालेर गाडी थियो यार, खतरा हालेर बाइक भन्छ कि ई रिक्सा भन्छ कि के भन्छ, खतरा डेन्जर छ त। यस्तो हानिदिनुपर्छ क्या एउटा टक्क लगाएर, हिँड्नु त पर्दैन होइन र, बिस्तारै किनौँला कि चढ होइन, आफ्नै त्यो बिस्तारै हानौँला। सो अहिले चाहिँ म टक्क लगाएर अहिले चाहिँ मध्यरात भन्नु, मध्यरात भनेको त राति भइहाल्यो नि त होइन। टक्क बेलुकाको 5 बजिसकेको अवस्था छ अहिले चाहिँ। अनि जापानमा बेलुकाको 5 बजेको अवस्था छ। म चाहिँ काममा चलिदिरहेको छु, काम गर्न। अब काम हान्नु पऱ्यो नि त, काम गरेपछि पो जीवन यापन हुन्छ नि त होइन। काम नगरिकन त हुँदैन, काम गर्नुपर्छ। कुछ पाने के लिए कुछ खोना पड़ता है, इसलिए दादाले काम गर्छ। अब गएर टक्क लगाएर 6 बजीदेखि काम छ, 5 बजिसक्यो, आधी घन्टामा पुगिहालिन्छ। यस्तै हो, रमाइलो छ जिन्दगानी। के हो यहाँको डल्ला डल्ला अन्त आलु बखेर जस्तो छ नेपालमा, यस्तै हुन्छ कि खतरा खतरा खुब खाइन्थ्यो नेपालमा आलु बखेर होइन, यहाँ चाहिँ अब खान पाइन्न। देख्नु तपाईँहरूले होइन, के अरे आकाशको फल आँखा तरी मर टाइपको छ नि, त्यस्तै हो कि हेरेर चित्त बुझाउने खान पाइन्न, जति पाकेको जस्तो जेसुकै होस् खान पाइँदै पाइन्न कि अरूको बारीहरूको यतातिर। नेपालमा हुनु भए गएर टप्काइदिने, ए हानिदिउँ न चोरिदिउँ न भन्ने हुन्छ, तर यहाँ त्यस्तो हुँदैन क्या, यहाँ त्यस्तो गर्न मिल्दै मिल्दैन। यहाँको कानुन, यहाँ गर्मी अति नै छ कि यतातिर होइन, जापानमा अहिले चाहिँ गर्मी 45, 40, 45 समथिङ होला होइन, लास्ट गर्मी यतातिर। अनि गर्मी छ नि त होइन, अनि गर्मीमा त सुत्नु सकिन्न, बेलुका चाहिँ एसी चलाएर सुत्नुपर्छ। अनि सब यताउति सुतिन्छ, अनि एसी चलाएर सुतिन्छ। अनि राति बढी चिसो हुने रहेछ कि, अनि घाँटीमा चाहिँ कस्तो भनौँ न खसखस भइरहेको टाइपको भइरहेको छ क्या, भइरहेको थियो अस्तिदेखि होइन, 2-3 दिन भएको थियो। ए सन्चो भइहाल्ला, बालै छैन भन्ने टाइपको सोचेँ मैले होइन, तर सन्चो भएन क्या लामो, किनकि अघि नै पानी परिदियो नि त खतरा, अनि यसो भिजिदिएको पानीमा होइन, ठ्याक्क रुगाले समातिदिएर, अब कसरी कहाँबाट के न्युपाम बिरामी हुने भन्ने भन्ने भयो थियो, ठ्याक्कै रुगाले समातिदिएर रुगा लाएर हैरान छ अहिले चाहिँ। औषधि हान्नुपर्छ अहिले चाहिँ। भर्खरै अघि यस्तो भयो क्या, के भन्छन्, पानीले भिजेर गएँ, अनि भिजेर गएर ठ्याक्कै नुहाइदिएँ क्या, अनि म्या खनि ज्वरो के अरे रुगा लगाइदिरहेको क्या, शरीर कस्तो तातो तातो टाइपको भएको छ अहिले। अब काम त जानु पऱ्यो होइन, जति जे भए पनि काम त छोड्नु भएन, काम त गर्नु पऱ्यो, काम नगरिकन हुँदैन। अब जाम काममा, कामबाट आइसकेपछि बेलुका चाहिँ औषधि औषधि खानुपर्छ, मस्त सुत्नुपर्छ। सो होइन, त्यस्तै हो। हेर्नु चाहिँ दामी हक्की खेल्ने हो क्या, देखिन्न तर यहाँदेखि यहाँ हक्की खेलिरहने, यस्तो दामी ग्राउन्ड बनाएर हक्कीमा यस्तो हानिदिरहन्। अनि अब म चाहिँ काममा जानुको लागि अब ट्रेन चढ्नुपर्ने हुन्छ एकछिनमा होइन, ट्रेन चढिदिन्छु एकछिनमा म। सो म यहाँ यत्तिकै पार्कमा बसिरहेको थिएँ होइन, काममा चल्दिनको लागि रेस्ट गरेर बसिरहेको थिएँ एकछिन होइन। टक्कै यसो हेर्दाखेरि अलिक दुखी टाइप, अलिक दुखी दुखी टेन्सन टेन्सन भएको, के भन्छन्, गर्लफ्रेन्डले छोडेको, ब्रेकअप भएको जस्तो मान्छे देख्छु नेपाली भाइ एउटा, हेर्दाखेरि ह्यान्डसम छ नि तर। के छ भाइ, सन्चै छौ तिमी?
ठिक छ।
अनि स्वास्थ्य सन्चै छ नि?
सबै ठिक छ, के हुनु
के भयो त, तिमी धेरै दुखी छौ त, किन, के के भयो कारण?
मेरो नेचरै यस्तै हो ब्रदर।
तिमी नेचर नै यस्तै हो, तिम्रो कपाल चाहिँ हरिप छ त भाइ।
It's called चाबी।
काम हान्ने चाहिँ यही हो होइन, हामी दुईजना मिलेर त्यहाँ यो सुसीको गाडा, सुसीको गाँड भनेको राम्रो कुरा हो, त्यस्तो नेगेटिभ कुरा होइन। फेरि तपाईँहरू नेगेटिभ कुरा लिनु होला। गाँड भनेको एकदम राम्रोसँग चेन्तो एकदम मिहिनेत गरेर काम गर्ने भन्छ क्या।
गाड जसरी सफा गरिन्छ त्यस्तै सफा गर्ने भनेको।
एकदम मिहिनेत, मतलब I mean त गाँड भनेको होइन मिहिनेत गर्ने भन्छ क्या जापानिजमा त होइन। तपाईँहरू मिलाएर बुझ्नु, त्यस्तो नेगेटिभ कुराहरू छैन। ऊ र मैले त खतरा मिहिनेत गर्छौँ। अब काममा हामी छिर्छौँ एकछिनमा। केटो एकदम जोस जोस फुर्तिलो साथ आइसकेको छ। अब हाम्रो के अरे मार्केटमा दिनुपर्ने हुन्छ अहिले कडा काम। अब आज दादालाई अलिक सन्चो छैन, अलिकति दादा धेरै मिहिनेत गर्दैन, आज अलिक कम मिहिनेत गर्छ हुन्छ नि। दादालाई आज अलिक सन्चो छैन कि दादा रुगा लागेको छ।
तैँले जहिले यस्तो भन्छ।
होइन, जहिले होइन, रुगा लाग्छ नि। हेर्न यार, साँ साँ गरेर हेर्न आवाज। सो यताको दृश्य हेर्नु बवाल यताको। सो एक लट त्यो पछाडिको चाहिँ हाँसिदिरहेको तिनीहरू। सो म चाहिँ अब काममा छिर्दिन्छु होइन, तपाईँहरूलाई कामबाट निस्किसकेपछि भेटौँला। अहिले कामबाट निस्किसकेमा राम्रो रोसो भाइ छ, यो भाइ चाहिँ एउटा
यो man, this is 5:55 from Japan.
5:55को बाउ 1:56। सो हामी चाहिँ कामबाट भर्खर निस्किसकेछौँ केटाहरू होइन, हामी तिनजना। यो भाइ यता, यो चाहिँ यो भाइ यता छ होइन, टक्क लगाएर।
म यता छु होइन साथीहरू।
यो भाइ पनि मभन्दा एक वर्ष काम चलेको चाहिँ,
तर मुझे औकातमा चाहिँ हिरो हो भन्नु।
तर अब त्यस्तै हो।
अहिले चाहिँ हामी कहाँ जाँदैछौँ दाइ?
खानु अहिले चाहिँ हामी तोइरे जान्छौँ। अब मुत्न जानु, एक्लै मुतेर आउनु पऱ्यो कि तोइरे जानु पऱ्यो।
सुसु भन्दा अलिक पोलाइट भाषा युज गर्नु सुसु गरेर आउँछ भन्छ।
सुसु त्यो तोइरे जानलाई पनि के सुसु भन्ने हो र? Not polite from bro. Burj Khalifa यहाँ जापानमा देखाउँछु तपाईँहरूलाई। जापानको बुर्ज खलिफा, सिधा सेतो टावर।
काठमाडौँको धरहरा जस्तै हाम्रो यहाँ जापानको पनि धरहरा भन्ने एउटा सेतो टावर भनेर हामीले चिनिन्छौँ। हाम्रो नेपालीहरूले चाहिँ ल सेतो टावर। अब हामीलाई चाहिँ यहाँ कतै पनि अन्त देश आएको जस्तो फिल भएको छैन, किनकि
हामी नेपालमा भए जस्तो फिल भइरहेछ। यो एउटा छप्री यहाँ छ एउटा, हेर हालत, त्यो लड्की जस्तो ब्याग बोकेर यो भाइ चाहिँ एउटा यता।
हाम्रो वरिपरि काम गर्ने ठाउँमा नि नेपाली दाइ भाइहरू हुनुहुन्छ।
त्यही भएर हामी नेपालमा हामी
साथै अनि हामीलाई नेपालको स्वाद दिने हाम्रो यहाँ धरहरा पनि
भाइ त यो के एकछिन रोकेन भाइ यार, बोले नन दिइरह भाइले यार। म दामी देखाउँछु है माथितिरको होटलको माथिपट्टि हो क्या, बवाल देखिरहेको यो चाहिँ। कस्तो हरिप छ क्या यो चाहिँ। राखु काम नगरी हुँदैन, काम नगरिकन खाने के अरे खानै पुग्दैन भने त्यही भएर काम चाहिँ हान्नुपर्छ, बिरामी भए पनि जे भए पनि। अनि हानिदिरहेको अवस्था होइन। यस्तो दामी दामी भ्यूहरू छ अगाडितिर। सो आज चाहिँ फ्राइडे होइन जापानमा, किनकि जापानिजहरूको आज दसैँ तिहार हो कि, दसैँ तिहार हो।
आज चाहिँ उहाँहरूको अब जापानिजहरू एउटा सबमा नियममा विपरीत हुन्छ। अब हाम्रो जस्तै होइन, ल ए मौसमले च्यालेन्ज दियो खाइदिउँ भन्ने जस्तो हुँदैन। यहाँहरूको चाहिँ अब भोलि शनिबार छ, त्यही भएर आज
के हो यो कोरियन नानी यो मैले के हो सेतो सेतो डल्ला खाने
भोलि शनिबार भएको कारणले आज चाहिँ धेरै रक्सी पदार्थहरू खान्छ। त्यस्तै भनौँ न, अब यता रक्सीहरू नखाने भनेको कमै छ है
भयो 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 भयो। भाइले अति दियो, भाइले सबैले भाइले डेन्जर हानिदिन्छ कि त्यो मजा आउनु मलाई फेरि। भाइले धेरै दिन्छ, धेरै धेरै हान्नु कि भाइ, ठिकै हान्ने हो कि।
म त फेरि भावुकमा दिइहाल्छु दाइ।
यता भावुक बन्ने होइन कि, जस्ट चिल इन्जोयमा मान्छेहरूलाई भ्युवर्सहरूलाई एट्र्याक्सन गर्नुको लागि रमाइलो गर्ने हो कि भावुक बन्ने होइन कि मेरो भाइ।
अनि म त अनि
यताको भ्यूहरू है सर र हल्लाएर हल्लायो जापानिजहरूको। मैले भने नि यिनीहरूको आज दसैँ तिहार हो कि, किनकि आज फ्राइडे हो होइन, यिनीहरूको काम अब आज सन्डे र सन्डे स्याटरडे र सन्डे 2 दिन बिदा हुन्छ होइन। यिनीहरू भुवाल दारू सारू खाएर बसेर हुन्छन् कि आज चिलमा एकदम रमाइलो गर्छ, इन्जोय गर्छ यिनीहरू चाहिँ आज। एउटा फाइनली एउटा साथी भेटिसकेको छ राम्रो यहाँ कामबाट आएको यार।
कहाँ
के भन्नु छ, के भन्नु छ?
के भन्नु है?
यो साथी भेटिसक्यो होइन बाटोमा हरियो साथी।
बोल्न नसक्ने अवस्था ल सुत्त यार, भोलि बिहान बिहान 6 बजी जाने हो कि।
ल साथी बाहिर भेटौँ ल भोलि। ल ल ल ल बाई। साथी त थकानमा रहेछन् धेरै काम हानेर होइन।
तपाईँको जस्तै
आइफोन 17 प्रो म्याक्स होइन मेरो जस्तो फोन दामी छ क्या यिनीहरूको भ्यू हेर्दाखेरि होइन, लभली छ क्या यिनीहरूको भ्यूहरू। यसो हेर्दाखेरि दामी लाग्यो मलाई। झन् त्यो पारेको घरहरू यस्तो दामी देखियो होइन। सो म चाहिँ अहिले चाहिँ जो शीतल छ मौसमको कुरा गर्नु पर्दाखेरि वास्तवमा तर अन्धकार छ यतातिर टक्क लगाएर। सो मौसमको कुरा गर्नु पर्दाखेरि शीतल छ अहिले, पानी परिरहेको थियो अघि नै, अहिले चाहिँ एकदम शीतल छ, राम्रो छ मौसम, ठिक छ अहिले चाहिँ। तर यार यो सन्चो भएन कि रुगा सासा सासा गर्दै हो कि के गर्नु। अहिले रुममा गएर औषधि हानेर पनि टक्क मस्त लगाएर औषधि औषधि खाएर अलिकति सन्चो हुन्छ I think होइन। औषधि हानेपछि त अभियसली म रुम जाँदैछु टक्क लगाएर। अब माथि आकाश पनि पानी पर्ला पर्ला जस्तो भएको हो कि फेरि यस्तो हेर्दाखेरि। सो अलि अँध्यारो अँध्यारो आइरह होला होइन, अँध्यारो आए पनि अँध्यारोबाट छु अहिले, त्यही भएर अलि अँध्यारो आइरह होला। If you don't mind bro. So अनि एउटा कुरा चाहिँ मैले त्यो मलाई चाहिँ कता कता कमेन्ट समेन्ट देखिरहेको थिएँ, कहाँ भिडियोमा अति छाडा बोलिस्, गाली गरिस्, परिवारसँग हेर्दाखेरि चाहिँ यताउति धेरै नै बेइज्जत भयो टाइपको भन्दै हुनुहुन्थ्यो कसै कसैले। यस्तो हो त्यो के अरे, मैले गाली गर्नै जानी बुझी गाली गर्न चाहेर गाली गरेको चाहिँ होइन, पक्कै पनि। किनकि यस्तो frustration, I mean what is frustration हुन्छ नि, रिस राग रिस हुन्छ नि, आफ्नो मलाई रिस निकालेको मात्रै हो। सो नर्मल भाषामा बोल्दा पनि हुन्थ्यो होला होइन, तर पनि मैले गाली गर्नुको मेन कारण चाहिँ किनकि हाम्रो समाजबाटै सिकेको कुरा होइन त्यो। हामीले समाजमा जस्तो जस्तो सिक्यौँ त्यस्तै हुने त होइन, जे भए पनि हाम्रो समाजले सिकाएको कुरो त्यही हो। त्यही भएर हल्का फुल्का गरेँ होला मैले, ठिक छ, त्यही हो। चाहिँ म अब यहाँपछि गर्ने छैन सायद होइन, अलिक कम गरौँला के छ र गाली भन्ने कुरो। गाली नगर्दैमा राम्रो हो भने चाहिँ ठिक छ, म गाली नगरिदिउँला, बालै भएन नि होइन र, टक्क लगाएर गाली गर्दिनँ हो चाहिँ मैले होइन। सकेसम्म जे होस् अलिकति छाडा बोल्नुमा चाहिँ लिमिट गर्छु हल्का फुल्का, त्यति अति चाहिँ बोल्दैन। के कस्तो लाग्छ भन्दाखेरि होइन, यो छाडा छाडा मतलब बालै होइन कि, यस्तो मतलबै नगरिदिउँ कि, भिडियोतिर हेरिदिउँ, रमाइलो गरिदिउँ होइन, इन्जोय गरौँ। छाडा भन्ने कुरो त्यस्तै हो सबै। हाम्रो समाज कति छाडा छ त तपाईँले छर्लङ्ग देख्नु भएन होइन, तर मेरो एउटा जब भिडियोमा एक दुई शब्द छाडा बोल्यो भनेर तपाईँले यस्तो यस्तो भन्नुभयो होइन, त्यो ठिक छ, नो प्रब्लम। तपाईँले त हुन त तपाईँले मलाई राम्रै कुरा सिकाउनु खोज्नुभएको होइन, त्यही नराम्रो त भन्न मिल्दैन, मैले नि गाली नगर यताउति भन्ने तपाईँले राम्रो सल्लाह दिन खोज्नुभएको ठिक छ। तपाईँले भनेको सल्लाह चाहिँ मैले मानेर नि मान्छु, म गाली साली गर्दैन अबको यहाँ पनि नेक्स्ट भिडियोहरूमा यताउति। ठिक छ, रमाइलो गर्नु होला, हेर्नु होला, परिवारसँग सबैसँग बसेर रमाइलो गरेर हेर्नु होला, इन्जोय लिनु होला मेरो भ्लगहरू चाहिँ होइन। यस्तै हो, यहाँको दामी दामी जापानको राम्रो राम्रो कुराहरू। सो म पनि आफू कता यताउति घुम्न गएको कुराहरू सबै कुरा भिडियोमा हाल्छु। सकेसम्म भ्लगलाई चाहिँ कन्टिन्यू हान्छु सोचिरहेको छु मैले अब चाहिँ होइन। सो त्यही हो साथीभाइहरू, अब चाहिँ भ्लगलाई यतातिर व्यवस्था गर्नुपर्ने हुन्छ हामीले होइन। अब म नि एकछिनमा रुमसुम पुगिहाल्छु, अनि खानासाना हान्नुपर्छ, अनि ट्याङ्क लगाएर मस्त सुत्दिनुपर्छ होइन। भोलि त शनिबार छ, शनिबार पनि मजाले सुत्नुपर्छ होइन। कति सुत्नै पाइँदैन कि मेन भनेको होइन, काम जाऊ गएको जाऊ, निन्द्रा भन्ने के हो, भोक भन्ने के हो, मतलबै छैन। त्यस्तै हो क्या, बाहिरको ठाउँ भने चाहिँ त्यस्तै हो, गाह्रै हुन्छ होइन। र अलिकति बिरामी थियो होइन, यताउति रुगासुगा लाग्यो, घाँटीहरू दुख्यो भनेको थियो नि, सायद आज म सक्दिनँ यताउति टाइपको हल्का फुल्का भन्ने, म मतलब अलिक काम गर्न सक्दिनँ होला यताउति, बिदा चाहियो भन्ने जस्तो भनौँ कि सोचिरहेको थिएँ होइन। अनि त्यहाँदेखि चाहिँ के हो कुराकानी के भन्दाखेरि अस्ति नै मैले मेरो 12 तारिक इक्जाम थियो नि त मेरो जे टेस्टको, अनि त्यो इक्जाममा चाहिँ मैले बिदा मागेको थिएँ। अनि त्यहाँपछि कुना बोलाएर दिन्छ त्यो के अरे सानोले दिन्छ यार कडा के भन्दा थियो भन्दाखेरि होइन, अस्ति भर्खर बिदा, अस्ति भर्खर 12 तारिक बिदा दिए, 12 तारिक इक्जामको बिदा अरे, आज फेरि बिरामी बिदा अरे, के हो अरे यताउति यस्तो गरिस् भने त तेरो सिफ्ट सिफ्ट राम्रोसँग हालिदिने यताउति दिन्छ यार होइन। अनि के गर्ने के गर्ने भन्ने भयो होइन, सोचिरहेँ अब के गर्नु, बिरामी भए पनि अब सिफ्ट नदियो भने त तनाव हुन्छ होइन। र जे भए पनि सिफ्ट नदियो भने त स्यालेरी सब लर्लम्मै कि चर्लम्मै घटिहाल्छ नि त होइन। त्यही भएर सिफ्ट दिन्छ कि भन्ने हिसाबले पनि जो जबरजस्ती हानिदिएको के हल्का जस त्यति जाँगर थिएन काम गर्ने आज होइन, जस हल्का फुल्का गरियो भनौँ न, जाँगर नभए नभए पनि गरियो आज। जस कतिखेर टाइम सकेला र कतिखेर रुम जाम, कतिखेर निस्किँला कि भन्ने भएको थियो। फाइनल्ली टाइमसम्म सक्यो, निस्कियो बाहिर, आनन्दसँग रुम पुगिहाल्छु एकछिनमा होइन। ठिक छ, त्यति त अलिक गाह्रो भएको थियो होइन। अब गाह्रो भए पनि के भनौँ त, अस्ति भर्खर बिदा मागेको, फेरि बिदा दियो भने ल्याङ हान्छ नि त्यसले होइन। त्यो भएर भन्यो मैले कि अनि आज म सक्दिनँ, चलिदिन्छु होला एकछिनमा 1-2 घन्टा गरेर हुन्छ भन्यो होइन। अनि त्यसले के भन्यो भने चाहिँ होइन, अस्ति भर्खरै बिदा, अस्ति भर्खरै तैँले बिदा मागेको होइन र, 12 तारिक बिदा माग्ने, अझ यहाँ कति इसोगासी छ, भिडभाड कति छ, कति मान्छे आएको छन् सुसीमा, अनि इसोगासी छ, इसोगासीको बेला बिदा दिएर कहाँ हुन्छ र, हुँदैन, बरु जति सक्छस् गर, बिस्तारै गर, नआत्तिकन राम्रोसँग गर भनेर भने। त्यसो ठिक छ नि त होइन, गरिदिउँ त्यत्तिको भने चाहिँ त गर्नु पऱ्यो नि त होइन। जे भए पनि भोलि बिहान अरू जे भए पनि आफूलाई सिफ्टको माया छ नि त होइन। बिरामी भन्ने कुरो त अब त्यति त्यस्तो लास्टै बिरामी त होइन, जस हल्का फुल्का रुगाको मात्रै हो। रुगा अहिले जस हल्का कम भएको छ अहिले, तातो पानी अघि हानिदिएको त्यो काम गर्ने ठाउँमा तातो पानी, मन तातो पानी खाएको अलिकति ठिक भएको छ अहिले चाहिँ।
त्यस्तो धेरै बिरामी भनेर त तपाईँ नसोच्नु होला है, तर जस्ट रुगा मात्र लागेको थियो अनि घाँटी खसखस गरेर आएको थियो। अहिले चाहिँ सन्चो भएको छ अलि। अहिले रुममा गएर औषधि खान्छु अनि सब चुर्लुम्म हुन्छ। अनि भोलि बिहान फ्रेस भएर फेरि नयाँ भ्लग हाल्छु फेरि होइन। भ्लग चाहिँ हेर्नु पऱ्यो, सपोर्ट गर्नु पऱ्यो। सो म यता पुगिसकेको छु अहिले चाहिँ। सो अहिले चाहिँ रातिको कति बज्यो, म त्यो रातिको 12:30 बजिरहेको छ। म चाहिँ रुम चल्दिरहेको 12:30 बजे, त्यो काम ठ्याक्कै 12 बजी सकिया हो। अनि त्यहाँपछि आउनु आधी घन्टा लाग्छ, खानासाना खाने यताउति गर्दा गर्दा 2 बजिहाल्छ कि सुत्दा सुत्दा 2 बजे सुत्ने अनि बिहान फेरि 7 बजे गएको उठेर जाने फेरि कस्तो हुन्छ बिहान गएको जाँदाखेरि त्यस्तो तनाव हुन्छ। के गर्नु, स्टुडेन्टमा गाह्रै छ, स्ट्रगल गर्नुपर्छ 2-4 वर्ष, 2 वर्ष 4 2 वर्ष स्ट्रगल गरेपछि बल्ल के होला जस्तो छ होइन। कुछ पाने के लिए खोना पर्ता है, दुःख गरेपछि सुख पाइन्छ होइन साथीहरू। त्यस्तै छ, गाह्रो छ जापान अहिले चाहिँ, अति नै गाह्रो छ, अति नै अति नै। म त भन्छु होइन, नयाँ आउने मान्छेहरूलाई जापान नआउनु भन्छु म त सिरियसली भन्नुपर्दाखेरि। फेरि मान्छेहरू यस्तो सोच्छन् आफू त गइहालिस् होइन, फेरि हामीलाई नआ भन्छन् टाइपको भन्ला भन्यो भनेर भन्ने हुन्छ कुरा। यहाँको दुःख यताउति हेर्दाखेरि चाहिँ नआऊ भन्छु म त होइन। त्यस्तै छ, गाह्रो छ, अति नै गाह्रो छ। सो अहिले चाहिँ भ्लगलाई त्यति व्यस्त गरौँ। Thanks for watching this video. नयाँ हुनुभयो भने सब्सक्राइब गर्नु होला, पुरानो हुन्छ भने चाहिँ कमेन्ट गर्नु होला। अहिले बाई बाई सबलाई, जय नेपाल, गुड नाइट।